सुरु गरौँ होइन त। आज विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ सविता आचार्य माता। अघिल्लो पटक हामीले उहाँसँग इन्टरभ्यू लियौँ, वस्तुत उहाँले भनेकै दिशातिर गयो र आज दोस्रो इन्टरभ्यूको लागि हामी आएका छौँ। माताजी प्रणाम।
हजुर, दर्शन छ सम्पूर्ण हेरेर बस्नुहुने दर्शकहरू र मलाई माया गर्नुहुने र तपाईँका फ्यान र मेरा फ्यान फलोवर्सहरू, माया घृणा सबै गर्ने सम्पूर्ण।
अघिल्लो पटक यहाँले भन्नुभएको थियो मक्सिरको अन्तिम साता, अन्तिम हप्ता, एक दुई दिन पर पनि जान सक्छ।
होइन, कार्तिकको होइन, मङ्सिरभन्दा अगाडि असोजको अन्तिम पछाडि।
हजुर, त्यो बिचमा रवि लामिछाने फेरि पनि पक्राउ पर्ने छन् भनेर यहाँले भविष्यवाणी गर्नुभयो, वस्तु त मिल्यो।
हजुर।
अब के भन्नुहुन्छ यहाँ?
होइन, अब पक्राउ पर्छन् भनेर त 2.5 वर्ष अगाडि 3 वर्ष अगाडि नै भनेको हो। उहाँ राजनीतिमा नआउँदा चाहिँ उहाँलाई शुभ छ, पत्रकारिता नछोडेको राम्रो हुन्छ, पत्रकारिता पनि न्युज 24बाट अन्त नजाँदा उहाँलाई शुभ छ भनेर पनि उहाँको मिसेसलाई पठाएका म्यासेज मसँग छन्। अस्ति आउने पत्रकारहरूलाई पनि मैले देखाएँ, किनभने उहाँ जानुभयो, उहाँलाई दशा लाग्यो, त्यो उहाँको आफ्नो कर्मले त्यो भोगिराख्नु भएको छ। त्यसमा कोही खुसी हुनुपर्ने, कोही दुखी हुनुपर्ने, कोही गीत गाउनुपर्ने जरुरत पनि म देख्दिनँ। अर्को कुरा, मैले मेरो सुमित्रा आचार्य, उहाँ दिदीको निकिताको आमा सुमित्रा सुमी आचार्य मेरो एउटै गोत्र, हामी दिदी बहिनी। मैले छोरी भन्ने निकितालाई जमानादेखि हो, अब उहाँसँग बिहा भयो, ज्वाइँ भन्नै पर्यो। मैले त्यत्तिकै गृहमन्त्री हुँदा या उसको राम्रो हुँदा चाहिँ मेरोमा ज्वाइँ पर्नुहुन्छ भनेर बोल्या होइन, म पहिल्यैदेखि भन्दै आएको छु मैले, होइन। यो त भर्खरै यसो 2-4 महिना मन्त्री हुँदा त म विदेशै थिएँ, 1 महिना केही महिने मन्त्री हो भन्दै बसेँ, बोल्दै बसेँ म, मलाई पनि मान्छेहरूले गाली गर्नुभयो। अब 2.5 वर्ष अगाडि काण्डै काण्ड आउँछन् हेर्दै जानु होला भने 2 करोडको काण्ड आयो, त्यसपछि ड्राइभर लडेर मर्ने काण्डहरू आए। त्यहाँभन्दा अगाडि पनि पत्रकारका तपाईँलाई थाहा छँदैछ, अमेरिकामा पनि 9वटा ब्याङ्किङ मुद्दाहरू, त्यहाँका अरबौँका कुरा त्यहाँ छँदै थियो। घर लिलामी परेर परिवारका सदस्यहरू रोइ कराई गरेर मसँग भिडियो कल गरेर दुईवटा छोरी आमा ईशा श्रेष्ठ रुनुभएको मलाई याद एकदम झलझली आउँछ। उहाँसँगै मेरो मम्मी बिरामी, म आफै रोएको पनि छु। अब त्यस पछाडिका कुरामा कतिपय मान्छेले भोइस मेसेजहरू धेरै नै पठाउने गर्नुहुन्छ, उहाँको व्यक्तिगत कुरा हो त्यो। हामीले उहाँलाई ठग लुट यो गर त्यता जाऊ भनेर हामीले सिकाएको पनि होइन। एकछिन मलाई बोल्न दिनु होला पत्रकार दाजु। मैले मङ्सिरभन्दा अगाडि असोज कार्तिकमै भिआइपीहरू भिभिआइपीहरू पक्राउ पर्छन्, जेल जान्छन् र सहकारी ठगहरू अब धमाधम पक्राउ हुन्छन् भनेको मैले मसन्ताभन्दा अझ अगाडि मैले भने होला। उहाँ 2 गते कि 1 गते कार्तिकको पक्राउ हुनुभयो होइन त, त्यही होला, तपाईँले हेर्न सक्नुहुन्छ, स्ट्याटस पनि लेखेको थिएँ। अब त्यो मैले गरेको भए चाहिँ त्यो त हिजो अस्तिको कुरा भयो। 2.5 वर्ष अगाडि नै यिनलाई काण्ड पर्छ, यिनको जेल हुन्छ, यिनको पासपोर्ट काण्ड पनि लाग्दैछ भनेर भविष्यवाणी पहिल्यैदेखि गरेको हो र विभिन्न ठगी केसहरू आउनेछन् हेर्दै जानु भनेकै हो। संसदीय छानबिन समिति उहाँहरूले नै सुरु गर्नुभएको थियो। सूर्यबहादुर थापा हुनुहुन्छ एमालेको होइन, माननीय ज्यू लगायत ईश्वरी न्यौपाने काङ्ग्रेसको लगायत उहाँका पार्टीका पनि सबै मिलेरै संसदीय छानबिन समिति सुरु भएको थियो। मैले नहुँदै पनि रविका यस्ता छन् ग्रहदशा राम्रा छैनन् है, उहाँ अप्ठ्यारोमा पर्नुहुन्छ भनेर अस्ट्रेलिया गएको थिएँ एयरपोर्टबाट, त्यो पनि लगभग 30 लाखभन्दा माथिका मान्छेले हेर्नुभयो। अब तपाईँको आएर संसदीय छानबिन हुँदै थियो, समिति सबै मिल्दै थिए। मैले भने पत्रकारहरू आउनुभयो, यो ओटिभीको हाम्रो आचार्य भाइ एकजना शक्ति के शिव भक्ति कि शिव शक्ति उहाँ आउनुभयो, तपाईँहरू पनि आउनुभयो।
शिवशक्ति
संसदीय छानबिन समिति बन्दैछ, के हुन्छ त लामिछानेलाई भन्नुभयो। मैले भने उहाँको दोष देखिन्छ, उहाँ जेल पनि जानुहुन्छ, उहाँलाई मुद्दा लाग्छ, हेर्नुहोस् दर्ता हुन्छ भनेर बोलेकै थिएँ। अब यसमा अहिले तपाईँको मैले बोलेर पुग्यो भनेर म नाक बजाउन आएको पनि होइन, यो महिनौ दिन हुन लागिसकेको अवस्था छ र हजुरसँग चाहिँ मैले बोलेको भनौँ मङ्सिरभन्दा अगाडि भिआइपीहरू जेल जान्छन् है, असोज अन्तिमदेखि सुरुवात धेरै ठुलो सुरुवात सुरु हुन्छ भन्ने थियो।
हो।
लगभग असोजमै छवि बन्जाडे चाहिँ पक्राउ पर्नुभयो। उहाँसँगैको मिति जोडेर हेर्दाखेरि असोजको कति गते पर्नुभयो, कार्तिक 2 महिना कति भयो, अब केही समय छ, रविको पनि उहाँसँगै रिलेटेड जोडिने भइहाल्यो। उहाँलाई पक्राउ परेपछि उहाँले आदेश दिए अनुसार रवि पक्राउ पर्नु भएको हो नि त होइन। रविको देखियो पनि गल्ती कमजोरीहरू राम्रो छैन रविको अवस्था।
रविको अवस्था अब चाहिँ के हुन्छ माताजी? जस्तो
उहाँले जोसँग सङ्गत गर्नुभएको थियो, गल्ती मान्छेसँग गर्नुभयो र रविसँग मिल्नु नै मान्छेलाई घातक हो।
जहाँ पनि तपाईँ देख्नुहोस् होइन, विदेशमा पनि त्यहाँ पार्टनरसिप गरेका मान्छेहरू यहाँ फोन गर्छन् नि मलाई, सँगै सङ्गत गरेका मान्छेले पनि त फोन गर्छन्। अनि ए हाम्रो भुटनिजहरूको 2008मा यस्तो गरेको थियो, 8-9मा हामी भर्खर नयाँ थियौँ, रवि लामिछाने यस्तो थियो, यो भाइले यस्तो गरेको थियो भनेर भोइस मेसेज चाहिँ मसँग आएको छ। अहिले म तपाईँलाई पनि सुनाउला।
जस्तो माताज्यूलाई मेरो एउटा जिज्ञासा, सहकारी प्रकरणमा जब रवि परे, उनी छानबिनमै छन् र उनले आफ्ना कार्यकर्ताहरूको बिचमा त्यो छानबिनकै दौरानकै क्रममा के अभिव्यक्त दिए भने उनले बाघ खोरमा परेर स्याल बन्दैन भनेर एउटा बाघको चाहिँ संज्ञा दिएका छन् आफैलाई।
हजुर हजुर।
र उनको फेसियल एक्सप्रेस हेर्दा पनि बडा हँसिलो मोडामा त्यस्तो देखियो। र के रवि नेपाली राजनीतिका बाघ हुन् भने?
प्रचण्डले त्यत्रो 17-18 हजार मान्छेको हत्या, मान्छे मरे मारिन पुगे, उहाँले 5000 चाहिँ मेरै जिम्मा भनेर बोलिसक्दा उहाँ त बाघ हुन सक्नुभएको छैन। अब रवि लामिछाने बिचरा केटाकेटीहरूले त्यो खै के गरे, मट्याङ्ग्रो खेलाए, खै के गुलेली भन्थे, त्यही नै हो। मलाई आएन त्यो डिटेल्समा भन्नलाई। अब र आए मट्याङ्ग्रो खेलाए, अँ
केटाकेटी आए मट्याङ्ग्रा खेलाए गुलेलीको के
गुलेली खेलाए मटेरा
अँ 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 सत्यनाश त्यही नै हो।
गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश।
बिचरा यसो गेम खेल्न आएका थिए, तास खेल्दाखेरि जितिन्छ पनि, कहिले हारिन्छ पनि, नसोचेको मान्छेले जित्छ पनि, सोचे मान्छेले हार्छ पनि, यो स्थिति त्यही त हो। अब भोलि सविता आचार्य राजनीतिमा आउने के थाहा, के सपना देख्नुभएको छ र हजुरहरूले? म पनि त नेता बन्ने मेरो पनि त योग छ नि। 20-22 वर्षदेखि राजनीतिक दलका नेताहरूसँग बोलेको छु, भविष्यवाणी हेरेको छु, विश्वका गरिब दुखीहरू विश्व विदेश घुमेको छु, देखेर आएँ, नेपालकै यहाँका गरिब दुखीहरूका मैले मन बुझेको छु। अब मलाई पनि अनौठो कसैले मान्नु पर्दैन। भविष्यवाणी मात्रै गर्ने। हिजो हाम्रो एकजना माननीयज्यूसँग अमेरिकामा कुरा हुँदै थियो, सविता माता चाहिँ के माटो हो त, ढुङ्गाको शरीर हो त? म पनि त मानव हो, मान्छे हो, मैले पनि तपाईँहरूले जस्तै खाने हो। तपाईँहरूले मांसाहारी खानुहुन्छ होला, तामासी भोजन गर्नुहुन्छ होला, जाहीँ ताहीँ खानुहुन्छ होला, म जाहीँ ताहीँ खाँदिनँ। आज कति दिन भयो खाना पनि नखाएको, म एउटा दुईवटा स्याउ अमला यस्तैमा छु है म, बुझ्नुभयो नि। अब आज चाहिँ म खाना बनाएर खान्छु भन्दैछु। त्यस कारणले गर्दा मन पनि लाग्न छोडो, तर नखाएर म त भोको तपस्वी गर्न खोज्या पनि होइन, मेरो कुनै त्यो ध्यान भङ्ग हुने पनि होइन। तर भन्नुको अर्थ मैले भन्न खोजेको, अस्ति एकताका म 42 वर्ष पछाडि मन्त्री बन्छु हेर्दै जानुहोस् पत्रकारजी भन्ने कुरा त तपाईँहरूले पनि सुन्नुभयो, त्यो निकै नै चर्चामा आयो। अनौठो मान्नु पर्दैन। मेरा आफन्तहरू अथवा आफन्त भनाउँदाहरू केही पर्ने नाताकाहरू खिसीटेढी गर्दै थिए अरे, हिजो मात्रै सुन्दैछु म। ए मसँग तिनलाई क्षमता, म यति युट्युबमा बोलेँ नि, तपाईँसँग दिएँ नि चर्चा अरे, यो पैसा कमाएको रे, त्यसो भन्दैछन् अरे। तपाईँले मलाई पैसा दिनुहुन्न, मैले तपाईँलाई दिँदिनँ, पैसा दिएर बोलाएको हो त होइन नि। तपाईँले मलाई 5 दिन अगाडि फोन गर्नुभएको थियो, 5 दिनपछि आज पालो पाउनुभयो। म त्यतिखेर चाहिँ पिरियडको समय थियो होइन, आज मैले यति बेला आउनुहोस् है दाजु भनेर भनेपछि हजुर कुर्दा कुर्दा गर्नुभयो, आउनुभयो। भन्नु खोजेको बाघले म बाघ हुँ, बिचरा स्याल त बिरालो त होइन अब बाघको कुरो। अनि बाघ त जङ्गलमा बस्नुपर्ने, फेरि हामीले त मान्छे भनेर सोचेको थियौँ, उहाँ त जङ्गली मान्छे पो हुनुहुन्छ कि क्या? उहाँले भन्नु खोज्या के हो? उहाँले पहिला पनि चितवनमा बाघको कुरा गर्नुभएको रहेछ, म बाघ हुँ बाघ भन्नुभएको रहेछ। बाघले त प्रलय गर्थ्यो नि त, गृहमन्त्री बनाएको थियो त, प्राइभेट डाटा विदेशीलाई बेच, अर्ब अर्बमा 2-2 अर्ब महिनै पछि कमिसन आउनेमा बेच भनेर रवि लामिछानेलाई जिम्मा दिएको हो। दुईवटा नागरिकता बनाऊ भाइ, अनि गर जथाभावी खाता खोल, खाता 17-18 वटा 20 वटा अझै बढी होलान्, अनि यहाँबाट देश विदेश गर है भाइ भनेर हामीले बनाएको हो त। दुईवटा पासपोर्ट गर भाइ भन्या हो त। दुई चारवटा विवाह बन्धनका पनि त कुरा हामीलाई थाहा छ, रियालिटी तिनवटा त थाहा छ हामीलाई होइन, मान्छेले अहिले पनि अमेरिकामा कुरा गर्छन्। त्यस कारणले गर्दाखेरि यता सुन्नुहोस् न, ड्राइभर हामीले मार भाइ भन्या, लडाउ भाइ भन्या हो त, मारेको कारण कमेन्ट गरिरहेछन् त मान्छेले, हो कि होइन त्यो थाहा पाइँदैन, त्यो छानबिन होला है त्यो पनि। अब पत्रकारलाई मर्न बाध्य बनाऊ भाइ भन्या हो त हामीले, अनि जे पनि प्रतिपक्ष भनिदिने, अनि त्यहाँ उठेर अस्ति चाहिँ केपी बाका गोडा ढोग्ने, मेरो बुवा तपाईँ नै हुनुहुन्छ, मेरो होइ बक्सिन्छ बुवा, मेरो त हेर्नुहोस् कोही छैनन्, आफन्तसँग पनि मेरो बोलचाल छैन, दाजुभाइसँग पनि टाढै भएको छु, यस्तै छ हजुर, बाहिर बसियो परिवार यस्तै, केही दुःख मनाऊ हेर्नुहोस् न, काम नपाएर बिजोकै भयो, मलाई गृहमन्त्री दिनुहोस्, हजुरले जे भन्नु त्यही, हजुर र मेरो गोपनीयता कुरा हजुर र मेरो मात्रै हुन्छ, कहीँ जाँदैन भनेको मान्छे अस्ति उ त्यहाँ पोखरामा त्यो बल्ल बल्ल थुनेको मान्छे बाहिरबाट निस्किन्छ नि, त्यस्तै जस्तो गरेर मिडियाका अगाडि केपी ओली हुन्जेली भ्रष्टाचार हुन्छ के गरे त? भ्रष्टाचारै हुनुहुन्थ्यो प्रधानमन्त्री केपी शर्मा ओली भने कारवाही किन नगरे लामिछाने रविले? नाटक गर्दाखेरि गृहमन्त्री हुँदाखेरि कारवाही गर्ने उसकै ठाउँमा थियो त। नौटङ्की गर्ने, जनतालाई उल्लु बनाउने सीमा हुन्छ नि एउटा। म नेपाली हो, नेपाली नागरिक हो, मैले बोल्न मिल्छ। माननीयज्यू ईश्वरी नेउपानेसँग मैले उहाँलाई भने, उहाँले भन्नुभयो हजुर त आजभन्दा 14-15 वर्ष अगाडि मैले भेटेको थिएँ तपाईँलाई, पटक पटक भेट्न गएको थिएँ, तपाईँ उत्तिकै बिच त बिजी हुनुहुन्थ्यो, अनि तपाईँ भविष्यवाणी गर्ने मात्रै त होइन नि त। मैले उहाँलाई भने हेर्नुहोस् हजुर, भविष्यवाणी गर्ने एकछिन हुन्छ, अरू बेला त म पनि त मान्छे हो नि, मेरा पनि आँखा छन्, कान छ, सुन्छु, दिमाग छ, पढे लेखेको छु, देश विदेशको हालखबर बुझ्नु मन लाग्छ, नेपालको धेरै बुझ्दछु, कहाँ के आयो, कति बेर आयो, 5 बजेसम्म सबै समाचार पढिसक्छु, मलाई पनि त पिर पर्छ, मेरो पनि त देश हो यो, के रवि लामिछानेको हो? रवि उस्तै अमेरिकाले नागरिकता त्यागेको देशमा जान दिँदैन, बस्न एलाउड छैन भने मेरो देशमा नागरिकता त्यागेर पनि छलकपट गरिकन पैसा सम्पत्ति टन्न कमाएर विदेशको ऋण तिरिकन पनि यहाँ आनन्दले मेरो नेपालमा रवि लामिछानेलाई खुसी साथ बस्न दिएको होइन त। अनि तपाईँहरू भन्नुहुन्छ अझै रवि लामिछानेकै कुरा निकाल्नुहुन्छ। मैले त भय गरेको भन्दैछु। मेरो अमेरिकाका मेरा भक्त भुटनिज नेपाली आएर नेपालमा आएर टेलिभिजन खोलेर नाकको डाँडी भाँच्छु भन्दै थर्काउँदै मान्छेसँग पैसा उठाएर ऋण अमेरिकामा उसको तिर्न मिल्छ विदेशी नागरिकले? म अमेरिका गएँ, त्यहाँ कमाएर पुरा मिडियामा थर्काएर प्रधानमन्त्रीलाई गाली गर्न मिल्छ? पुलिस प्रशासनको प्रमुखलाई गाली गरिएन कि, डिएसपीलाई गाली गरिएन कि, एसपीलाई गाली गरिएन कि, सही साहबलाई गाली गरिएन कि, धर्मकर्म गरेर आवाज उठाउने गुरुमातालाई गाली गरिएन कि? युरोपमा हेर्नुहोस् न तपाईँ, युरोप स्पेनकै देश लगायतका विभिन्न देशमा के हुन्छ भने त्यहाँ धर्मगुरुहरूले हस्तक्षेप गरेपछि त्यो सरकारै ढल्छ, त्यहाँको व्यवस्थै ढल्छ अरे। हाम्रो देशको हामी पनि त छौँ नि। एउटा आज 20-22 वर्षदेखि भविष्यवाणी गर्ने सविता आचार्य के कम छ? नेताहरूले मलाई सम्मान गरेर एउटा रेस्पेक्ट दिएको ठाउँ छ क्या मेरो पनि होला। मलाई त्यो ठुल्ठुला टेलिभिजन हो, नेपाल वान नेपाल टेलिभिजनमा जमानामा इन्टरभ्यू भयो, मैले बोलेका कारणले त्यो टेलिभिजनको इन्टरभ्यू लिनेलाई पनि सम्म कुरा आवाज उठाउनु परेको थियो, डिलिट गर्नु परेको थियो। त्यस्तो अवस्थामा मैले इन्टरभ्यू दिएको थिएँ, हेर्नुहोस् होइन। आज म तपाईँसँग युट्युबमा इन्टरभ्यू दिएँ भन्दैमा यी ऋषि धमलाहरू जस्ता यी दुई चारजना टेलिभिजनकाले मलाई खोक्नु पर्दैन, बोलाउनु पनि पर्दैन, आवश्यकता पनि छैन र म देख्दिनँ पनि। मेरो आफ्नै युट्युबबाट अन्तर्वार्ता दिएछु दाजु। अनि यता सुन्नु न, सवितामा ए माता, अरे माता भएर यस्तो माता भएर हुने हो? ए दाजु, च्यातिएको लुगा सिउन सकिन्छ, तपाईँको मन च्यातिएका कुरा मैले सिलाइदिने गर्छु। तपाईँको च्यातिएको मन, टुक्रिएको मन, टुक्रा टुक्रा भएको मनलाई मैले चाहिँ मिलाइदिने गर्छु भने म मिलाउने पैसा लिएर मिलाउने होइन, तिम्रो मिलाउँछु ल्याउ भाइ 5000 भन्ने होइन। मैले सिधै भन्छु बाहिरबाट मेरो यति डलर हो, सिधै कुरा इच्छा लागे गर्ने हो, नगरे नगर्ने हो। यहाँ यति हो छ भने भन्नुहोस् न, छैन भने हजुर माता म यति चाहिँ सक्छु हजुर। आज मात्रै एकजना क्यानाडाबाट फोन गर्नुभयो, नरिसाउनुहोस् उहाँ होइन, नेवार थरको हुनुहुँदो रहेछ, धेरै अगाडिदेखि उहाँले मलाई कल गरिराख्नु भएको थियो, फ्रीमा पाए हेराउन पाउने माता ज्यू भन्ने, भेटी यति लाग्छ नि 150-55 डलर, हजुर परिवारको हेराउन पाउनुभयो, वर्षमा एकचोटि हो, 2-4-6 महिना फ्री हो, माइती परिवार सबैको पाउनुभयो। ओहो म त हेर्नु न घर किन्न लागेको छु, पैसा छैन नि, टन्नै हुने बोरे हो, 12-15 हजार त्यस्तो टन्नै हुन्छ भने उहाँ करोडको घर किन्दै हुनुहुन्छ नि त। मलाई सोध्नुपर्ने आवश्यकता छैन भने खुरुखुरु घर किन्ने, जाने आउने नेपाल 2-4 लाख खर्च गर्ने, आउने हेराउने फ्रीमा, होइन त दाजु? कोही कसैले ठेका लिएर बस्या हुँदैन। म आज 18, 19, 20 घन्टा खटेर मान्छेको सेवामा गरे साथ दिएको छु भने एउटा अनम्यारिड मान्छे, एउटा साधु सन्त, एउटा कन्याकुमारी एउटा हुन्छ नि त मेरो पनि इज्जत, इमान छैन मेरो, मेरो काम हो, पेसा हो, लुगा लाउनु पर्यो होला, बाक्लो लुगा किन्नु पर्यो होला, राम्रो राम्रो लुगा सधैँ पत्रकारले भन्छन् सधैँ एउटै लुगा लाएर दिने माताजी ल्याउनुहोस् न हौ अर्को ज्याकेट, त्यत्रो अस्ट्रेलिया विदेश जाँदा त राम्रै देखिन्थ्यो त, होइन भाइ फेरि विदेश जाँदा चाहियो नि भाइ, होइन लोभ नगर्नुहोस् माताजी। ए भाइ त्यसो भए मेरो युट्युबबाट तपाईँले 30 लाख 60 लाख करोड कमाउनु भयो, ऊ भ्युज कमाउनु भयो, लाख जति त कमाउनु भयो होला, 2-4 हजार बोकेर आउँदा फरक पर्ने थिएन नि बाबु भन्दा ती बाबु आउन छोडे भनेपछि अब हेर्नु दाजु, म भन्दैछु म विदेश युरोपमा तपाईँ पनि विदेश गएर आउनुभएको होला, तपाईँ म हामी विदेश भिजिटमा जाँदा त्यहाँ रेडियो टेलिभिजनमा के ऐ उही भन्न पाइँदैन, I contact गरेर उनीहरूको अनुहार हेर्न मिल्दो रहेन रहेछ, बच्चा लडो औ भाइ भनेर उठाउन मिल्दैन, यहाँ आएर थर्काउन मिल्ने होइन, नाकको डाँडी भाँच्छु भन्ने, हेलमेटले पल्टाइदिउँला भन्ने, कुन चाहिँले चाहिँ त्यो होटल हो कि रेस्टुरेन्टमा एउटा गुरुले लिभिङ टुगेदर के बच्चा उनीहरू अब बसेका रहेछन्, के कुरो मिलेन, त्यो आइमै त्यो केटी भनौँ न, अहिले त आइमै नै बिग्रेका छन्, त्यो आइमीले एउटा गुरुको बदनाम रवि लामिछानेले त्यसको जागिर खाइदियो।
माता
आफ्नो चित्र चरित्र हेर्ने हो, चित्र होइन। चित्र हेरेर मान्छेले विश्वास गरेका हुन्, भित्र हेर्नुपर्छ सबभन्दा ठुलो कुरा। म आज मनले सत्य बोल्दैछु, भिजिटमा आएको मान्छेलाई हिजो अस्ति 79 सालसम्म रवि लामिछानेले जागिर पनि खाए, पैसा पनि कमाए, उल्लु पनि बनाए जनतालाई, दुईचोटि चुनाव पनि गराए। अरे बाबा, डर छैन अलिकति? अलिकति इज्जत छैन नेपालीलाई? अलिकति लाग्दैन? संस्कार पढेको छैन, जानेको छैन, केही कानुन पढेको छैन तपाईँले? दुईटा नागरिकता, दुईटा पासपोर्ट, विदेशी छ बिचरा मान्छे है, यहाँ पैसा असुलेको असुलै, लुटेको लुटै, तलब खान पाइँदैन क्या यहाँ? तपाईँले मलाई, म विदेश गएँ, तपाईँ मेरो भक्त हुनुभयो, ओभर भक्त हुनुभयो, माता मेरो अब आउनुहोस् न मेरो घरमा भनेर लानुभयो, मलाई $50 या $100 या 100 रुपियाँ 200 500 दिन पाउनु, मैले बाहिर बसेर काम त गर्नु मिल्दैन नि त। त्यही हो, तपाईँका भोलि छोराछोरी छोरी जान्छन्, तपाईँ जानुहुन्छ, काम गर्न पाइँदैन, छोरीले जति दियो खायो, कोठामा बस्यो, हलियो हिँड्यो, आयो फर्किएर, त्यही होइन।
माताजीलाई मेरो अर्को
मैले दाजु एकछिन है, मान्छेले बुझोस् भनेर म भन्दैछु, मेरा कुरा सुन्नेलाई राम्रै लागेको होला होइन। म त सेल्फ डिपेन्डेन्ट लेडी हो नि, कर्ममा विश्वास गर्छु, म भाग्यमा अलिकति विश्वास गर्छु, त्यो भन्न खोजे होइन। 50% भाग्य, 50% कर्म। मैले मर्ने गरी ट्राई गर्दैछु, कर्म पनि गर्दैछु भने म सक्सेस हुन्छु। मैले भाग्य छ भनेर डोका दुध दोहेर अडिन्छ नि बाबै हुन्छ भनेर बसेर हुन्छ। तपाईँ आउनुभयो, मलाई 500 रुपियाँ राख्नुभयो, चुपा लागेर ल दाजु जानु भनेर हुन्छ। तपाईँको मनका कुरा मैले सबै भनिदिनु परेन। तपाईँको अहिले मैले त्यो दुईवटा छोरी कति राम्रो, कति खुसी हुनुभयो तपाईँ, होइन त? हजुरको श्रीमती सरकारी जागिर हुनुहुँदो रहेछ नि भन्दा हो अँ भन्नुभयो नि। भन्नुको अर्थ धेरैतिर म जाँदिनँ, आफ्ना प्राइभेसी कुरा पनि हुन्छन्। भन्नुको अर्थ उयो दाजु तपाईँसँग आउने क्यामेराम्यान, ए फोटोबाट पनि भन्नुभयो, थाहा नभई नभई इन्टरभ्यू लिन 3 चोटि आउनुभएछ सुवेदी दाई। भन्नु खोजेको मेरो बारेमा कसैले बुझेकै छैन। यो केटीले राम्रो बोल्छे, यो केटी क्लियर वक्ता हो, यो केटीले बोलेको कुरा पुग्छ भनेर पनि कोही मान्छे आउँछन्।
माताजी एउटा जिज्ञासा राख्छु है म यहाँलाई।
हुन्छ, हवस्, हजुर,
जस्तो यहाँ हेराउने कोराउने गर्नुहुन्छ, कतिपय कुराहरू थाहा पाउनुहुन्छ। अब भनिदिनुहोस्, जीबी राई कहाँ छन् होला?
हजुर, यतै छन्,
नेपालमै छन्।
नेपालमै छन्। त्यो हल्ला मात्रै हो, लुकाएको त रवि लामिछानेले थियो नि त। जीबी राईले भनिसके त, मेलमा आइसक्यो। मैले कार्तिक महिनामा जीबी राई सम्पर्कमा आउँछन् भनेको थियो, जीबी मेलै पठाइसके त 2-3 चोटि, होइन र?
त्यो मेल जीबीले पठाए होइन, फेक हो भन्छन् त।
किन होइन, किन होइन? प्रहरीले छानबिन हो नै, सत्य तथ्य भइसकेको छ। त्यत्तिकै पनि त्यो किशोर श्रेष्ठले जनआस्थामा त्यत्तिकै हावाको समाचार प्रसारण गर्नुहुन्न, प्रसारणले राम्रै लेखेको छ आजसम्म। उहाँले
भनेपछि जीबी राईले चाहिँ पुलिस प्रशासनलाई सपोर्ट गर्छन् कि रविलाई गर्छन् त?
पुलिस प्रशासन सरकारलाई गर्छन्। रविले आजसम्म लुकाएको थियो मान्छे, खबरदार तेरो ज्यान तलमाथि हुन्छ भनेको रहेछ नि त। त्यसो भन्दा पनि रवि भगवान, रवि जय, रवि जय। आम्मामा, नागरिकता लिएको यिनले 79 सालमा होइन कि 80को कति के हो, 80को कुन महिनामा अनि
अनि यो राष्ट्रिय अनि माताजीलाई मेरो अर्को जिज्ञासा, यो राष्ट्रिय स्वतन्त्र पार्टीका जो सचिवालय भन्छ पदाधिकारीहरूले चाहिँ रवि लामिछानेको सपोर्टमा अवहेलना चाहिँ गरे, राज्य विरुद्ध अवहेलना गरे। त्यसो भएर अब राष्ट्रिय स्वतन्त्र पार्टीका सचिवालयका मान्छे भनौँ या पदाधिकारीहरू विरुद्ध चाहिँ अवहेलना मुद्दा पर्दैछ, यो चाहिँ के हुन्छ?
मुद्दा पर्छ, कारबाही पनि भोग्नुपर्छ, मुद्दा पर्छ, के के गर्दैछन् थाहा छैन होइन, पर्ने नपर्ने त्यो पनि हुन्छ, कारबाही पनि भोग्नुपर्छ। उल्का गर्ने, अनुसन्धानमा सघाउँछु, सरकारलाई सघाउँछु भन्ने, भोलिपल्ट निस्केर ओए केपी ओली खबरदार भ्रष्टाचारीको नम्बर 1 भन्ने, उहाँ चाहिँ के ए प्राइभेट डाटा विदेशमा बेचेर महिनै पछि 2 अर्ब आउने चाहिँ के नि? औ पत्रकारजी, दाजु, भक्तहरू हेर्नुहोस्, यता I contact गर्नुहोस्। तपाईँहरू गलत काम गर्ने र ह्यान्डसम हिरो, ब्युटिफुल हिरो नि खराब बोल्दैछ भनेर त्यसलाई वा वा गर्ने समाज होइन यो। हिरो जिरो मान्छु म त, हिरो मान्दिनँ।
अलि
बोल्नुभयो यहाँ बलात्कारी, भ्रष्टाचारी, दुई चारवटा काण्डमा मुसिएको, दुई चारवटा विवाहबारी बिग्रिने, जताततै ठग्ने, झुट काम गर्ने भगवान हुने यो कलियुगमा। गीता पढ्नुहोस् न, सत्य मान्छे एक्लो हुन्छ, एक्लो हुन्छ। सत्य बोल्नलाई कुनै आइतबार कुर्नु पर्दैन। मेरो काम माताको छोडिदिनुहोस्, भोलि म राजनीतिमा पनि त आउन सक्छु नि त। यो माताको काम छोडिदिनुहोस् न, यो त मेरो कला हो, एकछिन मैले गरेँ, भोलि म माग्ने पनि हुन सक्छु, थाङ्ने त नहौला, राजनीतिक पनि हुन सक्छु। यहाँ विदेशी आएर उ गरेर जनतालाई उल्लु बनाएर टेलिभिजनमा अर्काले स्क्रिप्ट तयार पारेको समाचार टिभी अगाडि स्क्रिप्ट अगाडि सरर मिठो गरेर हँसिलो अनुहार गरेर ह्यान्डसम भएर पढ्दैमा वा वा कत्रो काम गरेको भन्ने। हामीले दुनियाँ मान्छे पीडित मान्छेको विदेशबाट फोन आउँछ, राजदूतलाई फोन गरेका छौँ, हामी पनि रेकर्ड गरेर हालिदिउँ त मिडियामा। हामीले पनि दुनियाँ विश्वभरिका नेपालीहरूको पीडा बुझेका छौँ, विश्वभरिका मान्छेको सेवा गरेको छौँ।
माताजी
कि के अरूको आएको मान्छेको मागेको पैसा थोपारेर अनि सहयोग गरेँ भन्दैमा मैले त्यहाँ गरिनँ।
मैले पनि गरेको छु।
माताजी,
श्वेता खड्काले 400 कतिवटा घर बनाए त त्यहाँ है भाइ बहिनी हो, कमेन्ट गर्छौ तिमीहरू। श्वेता खड्कालाई खै त हिसाब किताब केही गर्दैनौ। रेखा थापाले पनि के धेरै ठाउँमा सहयोग गरेछ। धुर्म सुन्तलीले पनि जनताको पैसा उठाएर भए पनि गरे नि त। मैले गरेँ भनेका छैन नि त हौ धुर्मुस र सुन्तलीले।
माताज्यू, म थोरै प्रसङ्ग बदल्छु है।
हजुर दाजु।
जस्तो अघिल्लो पटकको इन्टरभ्यूमा हजुरले के भन्नुभएको थियो भने ऋषि धमला अलिकति।